दशैंको फुलपातीबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, यी तीनवटै चलचित्रले बक्स अफिसमा 15 दिन पुरा गरेर 16 दिनमा पाइला टेकेका छन्। 16 दिनसम्म आइपुग्दा कतिको धमाका भइरहेको छ, आगो बल्न सकेको छ कि छैन, साँच्चै नै बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र बलिदानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, बलिदानको धमाका जिउँदै छ कि छैन ल भन्नुहोस्।
बलिदान भनेको यति बेलाको बब्बर शेर हो सर, बब्बर शेर हो।
हो
टोटल कलेक्सनमा सबैभन्दा बढी कसको छ? बलिदानको छ। हो, पछिल्लो समयमा अलिकति कम भएको छ क्रेज, तर टोटल बक्स अफिस कलेक्सनमा हेर्ने हो भने बलिदान नम्बर 1 मा छ, नम्बर 2 मा छ चलचित्र हरिबहादुरको जुत्ता र नम्बर 3 मा छ चलचित्र माइतीघर। त्यो कारणले गर्दा बलिदानलाई हामीले चान्चुन सोच्नु हुँदैन। तर पनि फिल्मको बजेट 6 देखि 6.5 करोडसम्म भएको कारणले गर्दा हिट हुन गाह्रो हुने अवस्था चाहिँ देखिएको छ नेपाली बक्स अफिस कलेक्सनमा। प्रश्न भन्न सकिन्छ। समीर भट्टको धमाकेदार एक्सन फिल्म बलिदानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले 4 करोड 42 लाख बराबरको 11 दिनको आएको र हिजोको दिनसम्ममा करिब करिब चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ 4 करोड 70 लाखसम्मको भएको हुन सक्ने अनुमान लगाइएको छ। तर सिङ्गल स्क्रिनको डाटा सहित जहाँ बक्स अफिस कलेक्सन जडान छैन त्यसको डाटा सहित चाहिँ टोटलमा करिब 6 करोड 20 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र बलिदानको सर।
है।
हजुर हजुर,
अनि के छ त सर, आज होइन उल्का धमाका होला कि नहोला? किन भन्दा आज मंगलबारको दिन हो, आज भनेको त आँधी तुफान हुनुपर्छ। के छ, होला कि नहोला त?
अब आधी तुफान छ कि छैन एकचोटि म तपाईँलाई देखाउँछु, त्यसपछि तपाईँहरू आफै दुध एकातिर पानी एकातिर छर्लङ्ग हुन सक्नुहुन्छ।
ल देखाउनुहोस् हेरौँ ल।
ओके सर, बलिदान ल हेर्नुहोस् है, बलिदानको अब सुरु गर्छु म काठमाडौँदेखि हेर्नको लागि चलचित्र बलिदान भक्तपुरमा हेरौँ त, हल्का फुल्का हिजोको भन्दा अलिक राम्रो।
ओके, हल्का चाहिँ देखियो है, हल्का रातो चाहिँ देखियो है,
5 बजे हेरौँ त, ओइ बेलुका 5 बजेको धरि हल्का देखियो, ओइ ओइ सिटी स्क्वायरमा राम्ररी देखियो है।
हल्का चाहिँ देखियो है।
आज बलिदानले रन काउँछ के रन काम्छ, हैट बिस्तारै बिस्तारै वर्ड अफ माउथले काम गर्दै गइरहेको हो कि भन्ने टाइपको पनि देखिएको छ। तर पनि एकदमै जबरजस्त भन्न मिल्दैन, तर सुधारात्मक अवस्था चाहिँ हो। डिल डेको असर पक्कै पनि भयो भन्ने देखिएको छ। अब बुटोलमा हेरौँ त, एउटा सो रहेछ, वाइ हल्का फुल्का देखियो, खासै देखिएन है। के भन्नुहोस् तपाईँ यस विषयमा?
सही हो, अब के नै भन्नु सर होइन र,
बागेश्वरीमा एउटा रहेछ, ओइ एउटै रहेछ बुकिङ पनि।
किन हो
बेलुका 6 बजेको sir on the spot ticket selling हुन्छ नि धेरै आज त सर। यसरी बुझ्नुहोस् न, सिजी मलको 11:45 को हल्का फुल्का देखियो।
बिर्तामोड
यसलाई आज दिउँसोको टाइममा मजाले हेर्नुपर्छ है, बुझ्नुभयो नि।
ल
बिर्तामोडमा खासै देखिएन। दमौलीमा हेरौँ त, दमौली हिन मया सँगसँगै रमाउली, सेतो देखियो, सेतो यहाँ पल्टाएको छ भनेर भन्न मिल्दैन, सेतै देखिएको छ।
है,
सिनेफ्लेक्स वाइ
आँखो त सबैको सेतै हुन्न सर,
इटहरीको खुलेछ नि त सिनेफ्लेक्स, खुलेछ।
हो र, राम्रै हो,
ट्रेड मलमा हेरौँ त, हल्का फुल्का देखियो है। आजको दिनमा यो चलचित्रले अब यस्तो सादा डिल डे हो, on the spot ticket selling पनि हुन्छ, त्यो कारणले गर्दा आजको दिनमा चाहिँ लगभग लगभग 7-8 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्न चलचित्र हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ हरिबहादुरको जुत्ता, हरि एकतिर जुत्ता एकतिर छ कि सँगै भएर धमाका मचाइरहेको छ ल भन्नुहोस्,
हरिबहादुरको जुत्ताले पनि बवाल गरिरहेको थियो एक टाइम चाहिँ, अहिले अलिकति पछिल्लो समयमा यसको पनि खस्केको अवस्था देख्न सकिन्छ।
के भन्नुहुन्छ
हरिबहादुर हो, एकदमै एकदमै हो सर।
है?
किन भन्दाखेरि चाहिँ अब यो अहिलेको माहौलको असर होइन, एकदमै राजनीतिक माहौल यति बेला यस्तो छ कि होइन, अब यो माहौलले गर्दा त नेपाली फिल्महरूलाई त अब आउने फिल्महरू जस्तै जेरी अन टप होइन, यता त यिनीहरूलाई पनि असर पुग्ने देखिएको छ अहिलेको अवस्थाको असर। हेरौँ के हुन्छ त्यति बेला थाहा होला। तर पनि हरिबहादुरको जुत्ता चाहिँ सफल हुने सङ्केत चाहिँ देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सन करिब करिब 11 दिनको चाहिँ आएको थियो, कति भन्दा 3 करोड 90 लाख। त्यसपछि हिजोको दिनसम्ममा करिब करिब 4 करोड 30 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र हरिबहादुरको जुत्ताको। र सिङ्गल स्क्रिन सहित यसको करिब करिब 5 करोड 20-25 लाख रुपियाँ बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ सर।
है अच्छा, अनि के छ त सर, आज धमाका छ कि छैन?
अच्छा,
आज त मंगलबार हो, हरिबहादुरको जुत्ताले आज फाडेको छ कि छैन भरात्तै?
आज हरिबहादुरको जुत्ताले भ्यात्त फारे कि प्र्यात्त फारे एक्चुअली हेरौँ है त सर।
ल देखाउनु सर,
ल सर, हरिबहादुर हरिबहादुर हरिबहादुर, ल हेरौँ है त, काठमाडौँदेखि हेर्नु सुरु गरौँ हरिबहादुरको जुत्ताको। वे सो त राम्रै छ है, ल हेर्नुहोस् त, हल्का फुल्का देखियो, खासै डेन्जर देखेको भन्न मिल्दैन यसलाई। सो अलिकति बढी छ तर पनि बुकिङ चाहिँ ठिक ठिकै हो भनेर भन्न सकिन्छ। यतिको त बलिदानको पनि थियो है, अझै यहाँ सिटी स्क्वायरमा त बलिदानको राम्रो थियो। ओ यहाँ यसको पनि राम्रो रहेछ। ओइ के हो सर? ओइ हल्का फुल्का देखियो है, हाइ हल्का। लबिममा हेरौँ त, लाबिम मलमा पनि हल्का फुल्का मात्रै देखिएको।
किन हो?
स्थिति गम्भीर छ। तर आज on the spot ticket selling हुन्छ, यसको पनि on the spot ticket selling हुन्छ।
डेन्जरै
त्यो कारणले गर्दा थोरै होइन, हिजोको भन्दा अलिकति कमाउँछ, राम्रो।
डेन्जरै होला सर
त्यस्तो डेन्जर त कुनै पनि फिल्मको छैन।
है। यामा फिल्महरूलाई पनि लास्टै दशा लाग्यो है, के भएको?
म त यहाँ जेरियन टपको भविष्य हेर्दैछु कि के होला भनेर।
ओके,
लास्ट पतन बनाइदिन्छ जस्तो लाग्छ यो अवस्थाले त यार गाह्रो छ क्या।
अहिलेको अवस्था चाहिँ त्यस्तै छ कि।
तर त्यस्तो हुनु हुँदैन है, हामी दर्शकले साथ सपोर्ट दिनुपर्छ। बिर्तामोडमा हेरौँ हल्का फुल्का देखियो, 5:45मा हेरौँ त यी हल्का फुल्का। धमौली हेरौँ त हरिबहादुरको जुत्ता, ए सेतो इटहरी सिनेफ्लेक्स, ओए
सेतो हो
सेतो सेतो यहाँ पल्टाएको छ भनेर भन्न मिल्दैन। के गर्ने, यस्तै छ होइन। लास्टै भने जस्तो होला फेरि सेतो यहाँ पल्टायो भन्यो भने सेतै छ यहाँ पनि, सेतो यहाँ पल्टाएको छ।
हजुर,
के गर्ने, ट्रेडमलमा हेर त पोखरामा हौ ओइ पोखरा चाहिँ राम्रो देखियो।
हल्का छ है।
आजको दिनमा चलचित्र हरिबहादुरको जुत्ताले लगभग लगभग 9-10 लाख रुपियाँ कमाउला कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र माइती घरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर? माइती घरले होइन आगो बालेको छ कि छैन, धमाका भएको छ कि छैन, बब्बर सेयर कमाइ गर्न सकेको छ कि छैन?
माइती घरको विषयमा चर्चा गर्दाखेरि चाहिँ माइती घरले बवाल गरेको छ, राको बालेको छ, उल्का गरेको छ, बा पटाका गरेको छ भन्नु मन लाग्थ्यो कि, तर भन्न पाइनँ कि यही सबलाई खसी बनाएको छ भन्नु मन लाग्थ्यो, तर के अरे अवस्था भएन।
सबैलाई खसी खसी पारेको छ भन्न मन लाग्थ्यो होइन, तर भएन।
यसको कलेक्सन चाहिँ 11 दिनको आएको हो, कति भन्दा 2 करोड 85 लाख।
र हिजोको दिनसम्ममा 3 करोड 30-35 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ।
र अब सिङ्गल स्क्रिनको मिसिङ छ भन्ने हिसाबले चाहिँ सिङ्गल स्क्रिन सहित चाहिँ करिब करिब 4 करोड 20 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ चलचित्र माइती घरको। अब माइती घरको त बजेटै भनिएको छ 4-5 करोड होइन, हिट हुनुको लागि त 8-10 करोड कमाउनु पर्यो। माइती घर र बलिदान चाहिँ लगभग लगभग हिट नहुने सङ्केत देखिएको छ। तर पनि के छ अब आजको स्थिति एकचोटि हेरिहालौँ है त।
ल हेरौँ सर, देखाउनुहोस् कस्तो छ, दुधका दुध पानीका पानी है।
ओके सर, ल हेर्नुहोस् माइती घरको। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर,
है
यो हो मेरो प्राण भन्दा प्यारो माइती घर। ओइ माइती घर माइती घर, ओइ रातो
तपाईँको गीत सुनेर मलाई नाच्न मन लाग्यो पनि, केही न केही छ है। तर उसको भन्दा राम्रो हो कि के हो हरिबहादुरको जुत्ताको भन्दा?
हरिबहादुरको जुत्ताको भन्दा राम्रो भन्न मिल्दैन, एक दुई ठाउँमा अलिअलि देखिएका हुन्छ सर होइन।
हो
हेर्नुहोस् न यहाँ अरू ठाउँमा हेर्नुहोस्,
भनेपछि बलिदान गर्ने कबाड हो।
बलिदानको भन्दा अलिकति राम्रो कमाइ गर्ला थोरै।
उयो 18 19 20 होइन, 98 99 100 तिनवटाको के
सो चाहिँ यसलाई नेपालगञ्जमा अलि राम्रो दिएर रहेछ है। नारायणघाटमा हेरौँ त तिनवटा सो रहेछ। ए सेतो यहाँ पल्टा एउटा
सर? आँखा त सेतै हुन्न र सबैको,
बिचमा कालो हुन्छ नि त,
यसरी पल्टाएर पुरै सेतै भएको।
त्यो भनेको सिद्धि नि भन्ने टाइपको। बिर्तामोड, ओए बिर्तामोड भने सेतो यहाँ पल्टा दमौलीमा भनेर भन्न मिल्दैन अब, किनभने सेतो यहाँ पल्टा भन्न त मलाई मन थिएन, तर पनि एउटा त्यो थेगो मात्रै, फेरि त्यसलाई नेगेटिभली चाहिँ नलिनु होला। दमौलीमा सेतै छ। इटहरीमा हेरौँ त, इटहरीमा यसलाई के राम्रो हुन्छ तपाईँले?
राम्रो त भन्न मिल्दै मिलेन नि,
दुईवटा सोमा अलिकति रातो देखिँदैमा चाहिँ बवाल भन्न मिल्छ होइन,
रातै आँखा पल्टा भन्न मिलेन होइन।
सबतिर सेतै छ। ल हेर्नुहोस् पोखरामा हेरौँ है त, पोखरामा त बरु यता हरिबहादुरको राम्रो थियो, यसको हेरौँ है त, ओ यसको पनि डेन्जर भनेपछि यसले लगभग लगभग आज हरिबहादुरको जति गर्छ कि भन्ने चाहिँ अनुमान लगाएको छ।
ए डेन्जर,
लगभग 9-10 लाख रुपियाँ यसले पनि कमाउँछ, यो चाहिँ अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो विषय तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.